तपाईँ सोच्दै हुनुहुन्छ होला, म किन चर्च गइरहेको छु, प्रार्थना गरिरहेको छु, बाइबल पढिरहेको छु, तर पनि किन आशिष छैन? म सङ्गतिमा बसिरहेको छु, वचनको आज्ञा पालन पनि गरिरहेको छु, तर पनि किन मेरो जीवनमा आशिष आउँदैन? किन मेरो जीवनमा समृद्धि आउँदैन? किन मेरो जीवनमा सुधार आउँदैन? किन मेरो जीवन परिवर्तन भएको छैन? म सङ्गति बस्दाखेरि पनि, प्रार्थना गर्दाखेरि पनि, उहाँसँग सम्बन्धमा नजिक हुँदाखेरि किन मेरो जीवनको हरेक परिस्थिति चेन्ज भएको छैन? आज यो प्रश्न तपाईँसँग प्रशस्तै छ होला। प्रियहरू, यो संसारमा हामीले कहिले पनि यस्तो मानिस देखेका छैनौँ जसले आफूलाई प्रेम गर्दैन। अभियसली सबै मानिसले आफूलाई प्रेम गर्छन् र सबै मानिस आफू हारेको चाहँदैनन्, आफू हराइएको चाहँदैनन् र हरेक मानिस आफू सफल भएको चाहन्छन्। र यसको मतलब चाहिँ त्यो मानिसहरूले आफूलाई वास्तवमै प्रेम गरेको, किनभने उनीहरूले म आफूलाई प्रेम गर्दैछु र म वास्तविकतामा सक्छु भन्ने कन्फिडेन्ट लेभललाई माथि उठाउने कोसिस गरेको हो। तर जसले आफूलाई प्रेम गरे तापनि, हार्न नखोजे तापनि, असल दिन देख्ने इच्छा राखे तापनि र हरेक दिन उसले असल प्र्याक्टिस, असल स्किलहरू, असल उद्देश्यहरू, असल लक्ष्य, असल ज्ञानहरू हासिल गरे तापनि तर उसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट रोकेन भने उसको जीवनको स्किल, ज्ञान, बुद्धि र उसले इभन आफ्नो जीवनलाई प्रेम गरेको कुरा पनि व्यर्थ ठहरिन्छ। यो चाहिँ बिब्लिकल वेमा सत्यता हो प्रिय। यदि कोही व्यक्ति आफूलाई प्रेम गर्छ, फेरि पनि भन्छु म, असल स्किलहरू पनि सिकेको छ, यति राम्रो ज्ञान छ उसँग, तर उसले आफ्नो ओठलाई र जिब्रोलाई सही कुरामा लगाम लगाएको छैन भने उसले जीवनभरि महादुःख पाउँछ र उसले जीवनभरि कठिनाइको सामना गर्नुपर्छ। किनभने उसँग ज्ञान पनि छ, नलेज पनि छ, उसँग के छ, स्किल पनि छ, उसले आफ्नो जीवनलाई प्रेम पनि गर्छ, असल दिन देख्ने इच्छा र अभिप्राय पनि राखेर अगाडि बढेको छ। तर उसले आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नु नसक्दा, उसले आफ्नो बोल्ने कुरालाई छली कुरा बोल्नुबाट ओठलाई सुरक्षित राख्न नसक्दाखेरि अचम्मकै दुःख प्राप्त गरिरहेको हुन्छ। तपाईँले समाजमा देख्नु भएको छ होला, बुद्धिमान मानिसहरू पनि छन्, तर उनीहरू बुद्धिमान भए तापनि उनीहरूको ओठ सही नभएको कारणले गर्दा, उनीहरूको जिब्रो सही नभएको कारणले गर्दा उनीहरूले कति दुःख पाइरहेको तपाईँले थाहा पाउनुहुन्छ। एक समय उनीहरूको फ्यान फलोवर्सहरू टन्नै थियो, तर उनीहरूको ओठ र बोली सही नभएको कारणले गर्दा आज उनीहरूको फ्यान फलोवर्सहरू पनि छैन। किन यो हुन्छ भन्दा उनीहरूले आफूलाई, आफ्नो जिब्रोलाई सही ठाउँमा लगाम लगाएर राख्न सकेनन्। यही कुरा आज म तपाईँलाई सेयर गर्नु चाहन्छु। तपाईँ जीवनलाई प्रेम गर्नुहुन्छ, तपाईँसँग स्किल पनि छ, ज्ञान पनि छ, नलेज पनि छ, इभन तपाईँसँग साथी इष्टमित्र सबै कुराको धनी हुनुहुन्छ, तर तपाईँले आफ्नो ओठलाई छली कुरा बोल्नबाट आफ्नो जिब्रोलाई सुरक्षित राख्नु भएको छैन भने तपाईँले लाइफ टाइमभरि दुःख पाउनुहुन्छ। यो मैले भनेको होइन, पहिलो पत्रुस 3:10 यसरी लेखिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। प्रियहरू, यहाँ स्पष्ट प्रेरित पत्रुसले हामीलाई सेयर गर्नुहुन्छ उहाँको वचनबाट, परमेश्वरको वचनबाट कि किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्न चाहन्छ। आज तपाईँ परदेशमा कमाइरहनु भएको छ, किन? असल दिन देख्नको लागि। आज तपाईँ आफ्नो बालबच्चालाई स्कुल पठाइराख्नु भएको छ, किन? तपाईँ असल दिन देख्नको लागि। आज तपाईँ राम्रो राम्रो कुरा खाँदै हुनुहुन्छ, आफ्नो शरीरलाई फिटनेस, शारीरिक व्यायामहरू गर्दै हुनुहुन्छ, किन? किनभने तपाईँ आफ्नो जीवनमा असल दिन देख्नको लागि हो। तपाईँ एभ्रिथिङ संसारमा जे पनि गर्नुहुन्छ, तपाईँ खराब दिनको लागि, खराब कुराको लागि खराब इच्छा बोकेर कहिले पनि गर्नुहुन्न, किनभने तपाईँ चाहे भलाइ या कुभलो जे पनि गर्नुहुन्छ, तर त्यसमा आफ्नै फाइदाको लागि र आफ्नै राम्रोको लागि गर्ने कोसिस गरिराख्नु भएको हुन्छ। तर पनि याद गर्नुहोस्, तर पनि मानिसले बदमासी गरे तापनि, खराबी गरे तापनि आफ्नो भलाइ खोज्दै गर्दाखेरि, उसले आफूलाई प्रेम गरिराख्दाखेरि, उसले आफूलाई सही बाटोमा हिँडाउन खोज्दै गर्दा, आफ्नो सही कुराहरू देख्न चाहना राख्दै गर्दाखेरि, तर उसले धेरैचोटि आफ्नो जिब्रोलाई छली कुरा बोल्नबाट चाहिँ जोगाउनु सक्दैन। यसैले गर्दा उसले दुःख पाउँछ। तपाईँलाई थाहा छ, तपाईँको आफ्नै आफैलाई निहाल्नुहोस् त, तपाईँको एक समय कति धेरै साथी थियो होला। तपाईँको एक शब्दको बोली, खराब बोलीले नि त्यो साथीहरू आज कहाँ छ होला? तपाईँसँग सम्पर्कविहीन छ। कहिलेकाहीँ हामी यस्तै अवस्थामा पुग्छौँ। इभन यो कुरा म आफैले पनि भोगेको छु। मेरो पनि कैयौँ साथीहरू थिए, तर मैले बोल्दै गर्दाखेरि कैयौँ कुराहरू त्रुटि बोल्दाखेरि त्यो साथीहरू मबाट सम्बन्ध टुटाएर गए। अनि हाम्रो बोलीले सम्बन्धलाई सकिदिन्छ। अनि आज हामीले सही कुरा बोल्नु जानेनौँ भने, सही कुरा हामीले हाम्रो ओठबाट बोल्नुलाई प्रयोग गरेनौँ भने, यही नै हाम्रो सफलता, उन्नति र राम्रो दिनको लागि बाधक भएर रहन्छ। त्यही भएर पत्रुस यहाँनिर भन्नुहुन्छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने चाहना राख्छ भने सबैभन्दा त्यसले पहिला चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ आफ्नो जिब्रोलाई खराबीबाट जोगाउनुपर्छ। सुन्नुहोस्, अब जिब्रोलाई एक त यो बोलीको कुरा हो, अर्को त खानेकुराको कुरा हो। आज संसारमा धेरै मानिस खानु नपाएर भन्दा पनि खानु पाएर मरिरहेको छ, किनभने उनीहरू यस्तो नराम्रो कुराहरू खाइदिन्छ, यस्तो नराम्रो कुराहरू बोलिदिन्छ, जसले गर्दा उनीहरूको स्वास्थ्य, उनीहरूको सम्बन्ध सकिन्छ। तपाईँले खराब कुरा बार बार खानुहुन्छ भने आज भोलि गर्दै त्यसको असर बिस्तार बिस्तार भित्र पर्दै जान्छ नि, तपाईँको शरीर बिमारमा परिणत हुँदै जान्छ, किनभने यो प्रक्रिया हुन्छ प्रिय। त्यही भएर यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ असल दिन देख्ने चाहना राख्नुहुन्छ, यदि तपाईँ असल अभिप्राय बोकेर बाँच्नु भएको छ भने तपाईँ मैले एउटै कुरा थाहा गर्नुपर्छ कि हामीले जिब्रोलाई खराबीबाट जोगाउनुपर्छ। यो खराबीबाट जोगाउनु भनेको के हो? खराब खानेकुराबाट पनि जोगाउनु र खराब बोल्ने कुराबाट पनि जोगाउनु। यदि तपाईँले खराब खानेकुरा खानबाट आफ्नो जिब्रोलाई जोगाउनु भएको छ भने तपाईँको शरीर स्वस्थ रहन्छ, तपाईँ लङ लास्टिङ जीवित रहनुहुन्छ। अनि अर्को कुरा, तपाईँले यो जिब्रोलाई खराब बोलीमा परिणत गर्नुहुन्छ भने तपाईँको सम्बन्धमा कोही पनि रहँदैन, किनभने तपाईँको सम्बन्धहरू सकिन्छ, तपाईँको आशिषहरू गुम्दै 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 जान्छ, किनभने तपाईँले आफ्नो जिब्रोलाई खराब कुरा बोल्नमा प्रयोग गर्नुभयो। अनि यहाँनिर तपाईँको जीवन भत्किराखेको हुन्छ। त्यसैले आज म तपाईँलाई भन्छु, यदि जीवनलाई तपाईँ प्रेम गर्नुहुन्छ, असल दिन देख्ने चाहना छ, अरूले घर बनाए तपाईँ पनि घर बनाउने चाहना छ, अरू सफल भए तपाईँको पनि सफल बन्ने चाहना छ, अरूले स्टडी सक्यो तपाईँको पनि स्टडी सक्ने चाहना छ, तपाईँको एभ्रिथिङ हरेक कुरा असल भएको देख्ने चाहना छ भने पहिलो स्टेपमा यो जिब्रोलाई खराबीबाट जोगाउनुपर्छ। मैले अघि नै भने, एउटा खराबी खराब कुरा बोल्नबाट, अर्को खराबी यो जिब्रोले धेरै मिठो मिठो कुरा मात्रै खोज्छ, नमिठो कुरा खानु खोज्दैन। यो जिब्रो वास्तवमा मिठो कुरा मात्रै खानु खोज्छ र मिठो कुराको स्वाद चाख्नु चाहन्छ जिब्रोले। अनि मिठो कुरा खाने लैलैमा फस्दै गर्दा नि मान्छेले आफ्नो स्वास्थ्यको ख्यालै गर्दैन, कति कुराहरू खाइदिन्छ उनीहरूले, आफ्नो शरीर र जुन शरीरले मागेको भन्दा नि बेसी खाइदिन्छ, जसको कारणले गर्दा शरीरले धान्नुलाई गाह्रो पर्छ र अन्तिममा त्यो चाहिँ शरीर के हुन्छ, बिमारमा परिणत हुँदै जान्छ। अनि अर्को कुरा, बोलीमा कन्ट्रोल हुँदैन जिब्रोले। जसरी जे पनि खाइदिन्छ नि, मिठो लाग्ने बित्तिकै कन्ट्रोल नराखी खान्छ नि, अनि बोल्नमा पनि यो जिब्रो के छ, जे पनि बोलिदिन्छ। अनि यसलाई कुनै पनि व्यक्तिले लगाम लाउनु सक्दैन, यसलाई कुनै पनि व्यक्तिले कन्ट्रोल गर्नु सक्दैन, यसलाई कुनै पनि व्यक्तिले अधीनतामा राख्नु सक्दैन, किनभने यो जिब्रो अधीनता राख्ने चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसैले आज म तपाईँलाई भन्छु, जिब्रोको अधीनता, जिब्रोलाई सही कुरा बोल्नबाट, सही कुरा प्रयोग गर्नबाट के कुराले रोक्दैछ? आज सही कुरा खानबाट के कुराले रोक्दैछ? आफैलाई जाँच्नु जरुरी छ। त्यही भएर यहाँ पत्रुस भन्नुहुन्छ, असल दिन देख्न चाहन्छ भने, जीवनलाई प्रेम गर्छ भने, यदि तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ भने यो जिब्रोमा अब तपाईँ र मैले खराबीबाट अलग राख्नुपर्छ, छली कुरा बोल्नबाट अलग राख्नुपर्छ। खराबीबाट भन्ने बित्तिकै कति कुरा खानेकुराहरू हामी खराबी खान्छौँ अनि छली कुराहरू बोल्छौँ। जिब्रोले खालि मृत्युको कुराहरू बोल्छ, हारको कुराहरू हामी धेरैचोटि बोल्छौँ। याद गर्नुहोस् त, कतिचोटि मान्छेले के गर्छ, म हारेको, म लडेको, म नष्ट भएको, मेरो जिन्दगी राम्रो छैन, मेरो जिन्दगी आशिषित छैन, म असल भएर जानु सकेको छैन, मेरो जीवन भत्किरहेको छ, मेरो जीवन अन्यलतामा छ भनिरहेको छ। किन? किनभने उनीहरूले साँच्चै यो जिब्रोलाई सही ठाउँमा प्रयोग गर्दैन। त्यो भएर बाइबलले के भन्छ? हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ नि प्रिय जिब्रोमा हुन्छ, अनि जसले त्यो कुरालाई प्रेम गर्छन् त्यसको फल खानुपर्छ भनेर त्यहाँनिर लेखिएको छ। यदि तपाईँले मृत्युलाई प्रेम गर्नुहुन्छ, यानि कि खराब कुरा बार बार ओठबाट बोल्नुहुन्छ भने त्यो खराबी नै तपाईँको जीवनमा हुन्छ। तपाईँको र मेरो जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो ओठमा राखिएको छ। बार बार तपाईँ हारेको कुरा बोल्नुहुन्छ, फेल भएको कुरा बोल्नुहुन्छ, सफल नभएको कुरा बोल्नुहुन्छ, साँच्चै तपाईँ एक दिन असफल भएर जानुहुन्छ। तर तपाईँ बार बार म राम्रो व्यक्ति, म असल व्यक्ति, म ख्रिस्टलाई पाएको व्यक्ति, ख्रिस्टको धार्मिकता धारण गरेको व्यक्ति, बार बार यो कुरा बोल्नुहुन्छ नि, तपाईँ साँच्चै ख्रिस्टको धार्मिकतामा र ख्रिस्टको अनुग्रहमा बाँच्ने व्यक्ति भएर जानुहुन्छ। त्यसैले गर्दा हामी हाम्रो जिब्रोलाई कसरी प्रयोग गर्छौँ र कसरी बोल्छौँ त्यो अति नै महत्त्वपूर्ण हुन्छ। जिब्रोलाई हामीले लगाम लाउनुपर्छ, खराबी बोल्नबाट, छली कुरा बोल्नबाट अलग राख्नुपर्छ। मैले भने नि अघि नै, मान्छेले जीवनलाई प्रेम गर्छन्, असल दिन देख्न चाहन्छन् र त उनीहरूले मरुभूमिमा होस्, दुःख कष्ट जस्तोसुकै ठाउँमा दुःख गरिरहेका छन्, पसिना बगाइरहेका छन्। तर उनीहरू पसिना बगाए तापनि, दुःख कष्ट गरे तापनि, हरेक कठिनाइसँग भिड्न तयार भए तापनि उनीहरू सफल चाहिँ किन बन्नु सकेको छैन भन्दा आफ्नो जिब्रोलाई छली कुरा बोल्नबाट जोगाएर राख्नु सक्दैन। त्यसैले गर्दा उनीहरूको जीवन लथालिङ्ग भाताभुङ्ग भएर भत्किरहेको हुन्छ। त्यसैले आज म तपाईँलाई भन्छु, जिब्रोलाई छली कुरा बोल्नबाट, खराबीबाट अलग राख्नु चाहिँ बुद्धिमानी र महत्त्वपूर्ण कुरा हो। किनभने जीवन र मृत्युको शक्ति अन्त नभएर जिब्रोमा छ। अनि यो जिब्रोले जे खराब कुरा खान्छ नि, खराब कुरा खाएको कारणले पनि हामी मर्छौँ। आदम र हव्वाले अदनको बगैँचामा खराब फल खाए र उनीहरू मरे। आज पनि समाजमा मिठो मिठो लाग्ने कुराहरू कतिचोटि खराब छ, त्यसले तपाईँको स्वास्थ्यलाई मार्छ। त्यही भएर खाँदाखेरि पनि हामीले विचार गर्नुपर्छ अनि बोल्दाखेरि पनि हामीले विचार गर्नुपर्छ, किनभने जे बोल्छौँ त्यसले कि त मृत्यु ल्याउँछ कि त आशिषले ल्याउँछ। त्यही भएर आज तपाईँ काम गर्दै गर्दा, आज तपाईँ स्किल सिक्दै गर्दा, आज तपाईँ आफ्नो जीवनको उद्देश्य र लक्ष्यमा अगाडि बढ्दै गर्दा के चाहिँ बोल्नुहुन्छ त्यो मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यही भएर खराबी नबोल्नुहोस्। म त मर्छु कि क्या हो, म त धेरै बाँच्दिनँ होला, म त अँध्यारोमा छु कि क्या हो, खोइ मलाई त के भइरहेको छ, यस्तो कुराहरू नबोल्नुहोस्। किनभने यो शैतानको चाल हो अनि शैतानको हतियार हो। जब तपाईँले खराबी बोल्नुहुन्छ नि, ऊ त्यहीबाट पस्नु चाहन्छ। तपाईँलाई थाहा छ, अयुबको जीवनमा यस्तो घटना घट्यो कि अयुब धर्मी जन हो, ऊ यति साह्रो धार्मिकतामा जिउने व्यक्ति, यति साह्रो निर्दोष व्यक्ति, कुनै पनि पाप नगरेको व्यक्ति, परमेश्वरको विरुद्धमा नहिँड्ने व्यक्ति, परमेश्वरको डर र भयमा जिउने व्यक्ति। तर हरेक दिन उनले आफ्नो छोराछोरीले खराबी पाप गरे कि भन्दै डरको साथमा बलिदान चढाउँथे नि, त्यही डरको माध्यमद्वारा शैतान उनको जीवनमा छिरेर सबै कुरा ध्वस्त पारेर भत्काइदिएको छ। त्यही भएर म भन्छु, तपाईँ आफ्नो जीवनलाई देखेर स्किल पनि सिक्दै हुनुहुन्छ, प्रेम पनि गर्नुहुन्छ, उन्नति सफलता पनि चाहनुहुन्छ, फेरि डराइराख्नुहुन्छ भने यो नै दुश्मन हो। अनि तपाईँले बार बार त्यो डरलाई जिब्रोले बोल्नुहुन्छ र प्रकट गर्नुहुन्छ भने अन्त त त्यही भएर जान्छ। त्यसैले हामी जीवनलाई प्रेम गर्छौँ र असल दिन देख्ने इच्छा राख्छौँ भने अब हामीले हाम्रो जिब्रोलाई लगाम लाउनुपर्छ। त्यो लगाम चाहिँ तपाईँले लगाएर हुँदैन, तपाईँको बुद्धिले लगाएर हुँदैन, तपाईँको ज्ञानले लगाएर हुँदैन, तपाईँको इच्छाले लगाएर हुँदैन, त्यो लगाम चाहिँ ख्रिस्ट येशूले मात्रै लगाउन सक्नुहुन्छ। अनि उहाँले तपाईँलाई र मलाई सही बाटोमा डोर्याउनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ आशिषित तवरले सिकाउनुहुन्छ र आशिषित तवरले तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ। त्यसैले प्रियहरू, जिब्रोलाई खराबीबाट र छली कुरा बोल्नबाट जोगाउनुहोस्। जसरी तपाईँ पैसा जोगाउँदै हुनुहुन्छ सफलताको लागि, उन्नतिको लागि, स्किल सिक्दै हुनुहुन्छ अझै केही हासिल गर्नको लागि, त्यसै गरी जिब्रोलाई पनि हामीले खराबीबाट जोगाउँछौँ, खराब कुरा बोल्नबाट, छली कुरा बोल्नबाट जोगाएर राख्छौँ भने हाम्रो जीवन साँच्चै आशिषित भएर जान्छ, राम्रो भएर जान्छ, किनभने परमेश्वर राम्रो गर्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर हितोपदेश 3:18 भन्छ, बुद्धिलाई अँगाल्नेहरूका निम्ति एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। आमेन। सुन्नुहोस् प्रिय, बुद्धिलाई अँगाल्नेहरूको लागि नि के हो? जीवन छ। अनि जसले जीवनमा ख्रिस्टको उपस्थितिलाई, ख्रिस्टको बुद्धिलाई अँगाल्छ नि, त्यसलाई परमेश्वरले आशिषित बनाएर लानुहुन्छ। त्यसैले गर्दा बुद्धिलाई अँगाल्नुहोस्। अनि उहाँको वचन पाउनेको निम्ति चाहिँ नि औषधि जस्तै हो। अनि त्यसको जीवनमा स्वस्थतालाई परमेश्वरले ल्याउनुहुन्छ। हितोपदेश 4:22 यही भनेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति त्यो स्वस्थता हो। परमेश्वरको वचन जसले प्राप्त गर्छ नि, पाउँछ नि, उसको लागि स्वास्थ्य हो, उसको लागि धन हो। अनि यसैले गर्दा हामी संसारमा स्किल सिक्छौँ, बुद्धि सिक्छौँ। अब हामीलाई यो ओठ सुरक्षित राख्नलाई उहाँको वचन काफी छ, उहाँको उपस्थिति काफी छ। त्यसैले हामी अगाडि बढौँ। अनि याकुब 1:26 नि भन्छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। प्रियहरू, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, यदि कोही प्रभुको छोराछोरीले आफूलाई धार्मिकतामा जिउने व्यक्ति सम्झन्छ, उहाँको अनुग्रहमा जिउने व्यक्ति सम्झन्छ, तर उहाँको बुद्धि पाएको व्यक्ति सम्झन्छ, उहाँको ज्ञान पाएको व्यक्ति सम्झन्छ, आफूलाई आशिषित सम्झन्छ, आफूलाई उहाँले राम्रो बाटोमा हिँडाएको सम्झन्छ, तर आफ्नो जिब्रोमा लगाम लाउँदैन भने यो जस्तो खतरा कुरा चाहिँ अरू केही पनि होइन। अनि यो जिब्रोमा लगाम लाउनु नसक्दाखेरि आज मानिसले, मैले भने नि अघि नै, यति महादुःख पाएको छ नि, बुद्धि छ, धन छ, सम्पत्ति छ, तर जिब्रोमा लगाम लाउनु नसक्दाखेरि पति पत्नीको सम्बन्ध बिग्रेको छ। जिब्रोमा लगाम लाउनु नसक्दाखेरि छोराछोरीसँगको सम्बन्ध बिग्रेको छ। जिब्रोमा लगाम लाउनु नसक्दाखेरि उनीहरूको बिजनेसहरू लस भएर गएको छ। उनीहरूको मेन्टरसिपमा, उनीहरूको लिडरसिपमा, उनीहरूको हरेक कुरा भत्किरहेको छ। किनभने जिब्रोमा सही लगाम लाउनु नसक्दाखेरि, जिब्रोलाई खराबीको छलीबाट बाहिर निकाल्नु नसक्दाखेरि महाको दुःख पाइरहेको छ। त्यसैले गर्दा यदि कोही व्यक्तिले आफूलाई धर्मी सम्झन्छ, यदि कोही व्यक्तिले प्रभु येशू ख्रिस्टमा आफूलाई आशिषित सम्झन्छ भने उसले जिब्रोमा लगाम लाउनुपर्छ। तर आफ्नो जिब्रोमा लगाम लाउँदैन भने त त्यसले आफूलाई धोका दिएको हुन्छ भनेर यहाँनिर बताएको छ। अनि आफूलाई धोका दिँदा मानिस सफल हुँदैन। आफैलाई धोका दिनु भनेको हार्नु हो। आफैलाई आफैमाथि निराश हुनु भन्ने भनेको चाहिँ आफूले आफैलाई तल पुर्याउनु हो, गिराउनु हो र आफैलाई नष्ट पार्नु हो। त्यसैले गर्दा उसले गरेको हरेक धर्म कार्य र आशिषको कुरा अन्तिममा व्यर्थ हुन्छ, किनभने उसले जिब्रोमा लगाम लाउँदैन भने। म भन्छु प्रिय, अन्तिममा तपाईँलाई आज तपाईँ असल दिन देख्न चाहनुहुन्छ, यो 100% स्योर हो। तपाईँ आशिषित भएको चाहनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, म किन चर्च गइरहेको छु, प्रार्थना गरिरहेको छु, बाइबल पढिरहेको छु, तर पनि किन आशिष छैन? म सङ्गतिमा बसिरहेको छु, वचनको आज्ञा पालन पनि गरिरहेको छु, तर पनि किन मेरो जीवनमा आशिष आउँदैन? किन मेरो जीवनमा समृद्धि आउँदैन? किन मेरो जीवनमा सुधार आउँदैन? किन मेरो जीवन परिवर्तन भएको छैन? म सङ्गति बस्दाखेरि पनि, प्रार्थना गर्दाखेरि पनि, उहाँसँग सम्बन्धमा नजिक हुँदाखेरि किन मेरो जीवनको हरेक परिस्थिति चेन्ज भएको छैन? आज यो प्रश्न तपाईँसँग प्रशस्तै छ होला। तर म भन्छु, जबसम्म यो जिब्रोलाई खराबीबाट हामी जोगाउँदैनौँ, जबसम्म यो जिब्रोमा हामी खराबीबाट जोगाएर, यो ओठलाई छली कुराबाट जोगाएर लगाम लाउँदैनौँ नि, तबसम्म हाम्रो जीवनको कुनै पनि कुरा सुध्रिनेवाला छैन। चाहे स्किल सिक्नुहोस्, चाहे इच्छा गर्नुहोस्, चाहे जीवनलाई प्रेम गर्नुहोस्, सुधार्नको लागि, सुध्रिनुको लागि सबैभन्दा पहिला तपाईँको जिब्रो सुध्रिनुपर्छ। तपाईँ छली कुरा बोल्नबाट बाहिर निस्किनुपर्छ। जब छली कुरा बोल्नबाट बाहिर निस्किनुहुन्छ, सम्बन्ध सुध्रिन्छ, घर सुध्रिन्छ, परिवार सुध्रिन्छ, व्यापार सुध्रिन्छ, तपाईँको आशिषमा, प्रभुको हरेक कुरामा अनुग्रह प्रकट हुन्छ। किनभने जब ओठमा लगाम लाउँछ त सबै कुरा आशिषित छ। आदम र हव्वाले बोलेकै भरमा शैतानले परीक्षामा पार्दाखेरि बोल्दै गर्दाखेरि नै जब फल टिपेर खाए नि, त्यही परीक्षाले उनीहरू नष्ट भएर गए। त्यसैले गर्दा यो जिब्रोलाई हामीले लगाम लाउनै पर्छ। जब हामी जिब्रोलाई सही लगाम लाउँछौँ, प्रभुको प्रेजेन्समा, प्रभुको उपस्थितिमा यो जिब्रोमा लगाम लाएर जिउँछौँ नि प्रिय, हामीलाई उहाँले साँच्चै आशिषित बनाउनुहुन्छ र साँच्चै अघि बढ्न डोर्याउनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यसैले आज फेरि अन्तिममा म तपाईँलाई भन्छु, तपाईँ साँच्चै जीवनलाई प्रेम गर्नुहुन्छ? के तपाईँ साँच्चै असल दिनहरू देख्न चाहनुहुन्छ? के तपाईँको जीवनमा सुधार आएको चाहनुहुन्छ? के तपाईँको जीवनमा परिवर्तन भएको चाहनुहुन्छ? के तपाईँको जीवन आशिषित भएको चाहनुहुन्छ? के तपाईँको जीवन अरूको लागि प्रेरणा भएको, अरूको लागि गवाही भएको, अरूको लागि उत्साह दिने भएको र तपाईँको जीवन अरूको लागि ख्रिस्टको ज्योति बोक्ने एउटा सन्तान भएको चाहनुहुन्छ भने प्रिय, संसारको स्किल, संसारको सफलता, संसारको इच्छाले मात्रै तपाईँलाई काफी हुँदैन। तपाईँले आफ्नो जिब्रोलाई खराबी बोल्नबाट, छली कुरा बोल्नबाट अलग राख्नै पर्छ। जब यो कार्य तपाईँले गर्नुहुन्छ नि, तपाईँको जीवनमा आस्ते आस्ते ख्रिस्टको ग्रेस, अनुग्रह उहाँले प्रकट गर्दै लानुहुन्छ। तपाईँ आशिषित भएर जिउन सक्नुहुनेछ। God bless you. यो वचनद्वारा यहाँहरू सबैलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै व्यक्ति कहाँ सेयर गर्नुहोस्, तपाईँ जस्तै अरूले पनि आशिष प्राप्त गर्न सकुन्। Thank you so much.